हेलो एभ्रिवान, नमस्ते। Welcome back to my channel. आज म तीन तरिकाबाट चिया बनाएर देखाउँछु। ल लागौँ है त चिया बनाउन चाहिने सामग्रीहरूबाट। अब सुरुमा म सामानहरू ठिक्क पार्छु, जसमा 1 कप दुध लिएँ, त्यसपछि मैले चियापत्ती लिएँ, त्यसै गरी मैले यहाँ चिनी पनि लिएको छु, 1 कप पानी, एउटा लेमन र चिया मसला। त्यसै गरी यो भने जडीबुटीको जरा हो, यो राखेर चिया बनाउँदा चियापत्तीको आवश्यकता पर्दैन, साथै स्वास्थ्यलाई पनि राम्रो गर्छ यसले। त्यसै गरी मैले काटेर राखेको अदुवा पनि छ। यति सामान तयार गरिसकेपछि म आज सुरुमा कालो चिया बनाएर देखाउँछु। त्यसको लागि मैले एउटा भाँडो राखेँ, त्यसमा 1 कप पानी राख्छु र यसमा थोरै चियापत्तीलाई राख्छु। कालो चियाको लागि चियापत्ती भने थोरै राख्नुपर्छ। कालो चिया बनाउँदा ध्यान दिनुपर्ने कुरा भने यसलाई धेरै बेरसम्म पकाउनु हुँदैन। अब म यसमा चिनी राख्छु। मैले 1 कप चियाको लागि 2 चम्चा चिनी राखेको छु। अब म यसलाई केही बेर चलाउँछु पनि। चियालाई धेरै बेरसम्म उमाल्नु पर्दैन, बस यसमा राखेको चिनी पग्लिने गरी उमाल्दा हाम्रो कालो चिया रेडी हुन्छ। कालो चियामा विभिन्न मसलाहरू राखेर पनि पिउन सकिन्छ। मैले भने आज सादा बनाएकी छु। धेरै मानिसहरूले स्वास्थ्यको हिसाबले पनि कालो चियालाई फाइदाजनक रूपमा पिउने गरेको पाइन्छ। यति भइसकेपछि हाम्रो कालो चिया पाकिसक्यो। अब म यसमा एउटा कपमा राखेर पनि देखाउँछु। हाम्रो कालो चिया हेर्दै खाउँ खाउँ लाग्ने एकदमै मिठो देखिरह। कालो चिया पनि रेडी भइसक्यो। प्राय मानिसहरू बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म चिया पिउने गर्दछन्। अब म कालो चिया तयार पारिसकेपछि अब म लेमन टी बनाएर देखाउँछु। त्यसको लागि म एउटा भाँडो राखेँ, त्यसमा मैले 1 कप पानी राख्छु। लेमन टी हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। अब म यसमा आयुर्वेदिक नै भन्नुपर्छ, यो जडीबुटीको जरालाई लिएकी छु मैले, त्यसलाई थोरै काटेर राख्छु। यो जरालाई भने धेरै राख्नु हुँदैन, धेरै राख्यो भने चिया कालो हुन्छ, थोरै राख्नुपर्छ। अब म यसमा चिनी पनि राख्छु। चिनी भने मैले 2 चम्चा राखेकी छु। आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार चिनी राख्दा हुन्छ। यो चियालाई पनि हामीले धेरै बेरसम्म पकाउँदैनौँ, बस यसमा राखेको चिनी पग्लिने गरी उमाल्दा यो चिया पनि रेडी हुन्छ। हाम्रो चिया पनि रेडी भइसकेको छ। मैले ग्यासलाई नि बन्द गरिसकेँ। अब म एउटा कपमा राखेर पनि देखाउँछु। सुरुमा मैले एउटा कपमा लेमनलाई राख्छु। मैले यहाँ लेमनलाई निचोरेँ। धेरै मानिसहरूले लेमन टीलाई मोटोपन घटाउन साथै तनाव कम गर्न पनि पिउने गर्दछन्। लेमन टी पिउँदा विभिन्न रोगहरूबाट पनि बच्न सकिन्छ भन्ने मान्यता पनि रहिरहेको छ।
हाम्रो लेमन टी पनि तयार भइसक्यो। अब म दुध चिया, मिल्क टी बनाएर देखाउँछु। त्यसको लागि मैले एउटा भाँडो राखेँ। त्यसमा मैले 1 कप दुधलाई राख्छु। पानी नराखी दुधको मात्र चिया बनाउँदा एकदमै मिठो हुन्छ। मैले यहाँ दुधलाई मात्र राखेको छु, पानीलाई राखेको छैन। अब म अदुवाको टुक्राहरू राख्छु। त्यसै गरी म यसमा अब चियापत्तीलाई पनि राख्छु। चियापत्ती भने मैले 2 चम्चा राखेको छु। सेतो चियाको लागि चियापत्ती धेरै नै राख्नुपर्ने हुन्छ। चियापत्ती राखेर केही बेर चलाउँछु। अब म यसमा चिनीलाई राख्छु। चिनी भने आफ्नो स्वाद अनुसार राख्दा हुन्छ। आफूले कतिको गुलियो खाइन्छ त्यसमा फरक पर्छ। चिनी भने मैले यहाँ लगभग 3 चम्चा नै चिनी राखेको छु। अब म यसमा चिया मसला पनि राख्छु। यो चिया मसलालाई मैले पहिला नै कुटेर तयार गरिसकेको थिएँ। अब यो सेतो चियालाई 2 मिनट राम्रोसँग पकाएपछि हाम्रो चिया पनि रेडी हुन्छ। मैले 2 मिनट पनि पकाइसकेको छु। तपाईहरू पनि चियाको पारखी हुनुहुन्छ भने यसरी नै घरमा मिठो चिया बनाएर खान सक्नुहुन्छ। अब मैले ग्यासको हिट बन्द गर्छु र यसलाई एउटा कपमा पनि राखेर देखाउँछु। यो हाम्रो सेतो चिया पनि हेर्दै खाउँ खाउँ लाग्ने एकदमै मिठो बनेको छ। तपाईलाई मेरो यो सानो प्रयास कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई सुझाव सल्लाह पनि दिनुहोला। Thank you everyone.